नेपाल आयल निगमले रुपन्देहीको रोहिणी खोला किनारमा पेट्रोलियम भण्डारण गृह निर्माण प्रक्रिया अगाडि बढाएको छ। रुपन्देहीको ओमसतिया र रोहिणी गाउँपालिकाको सीमा क्षेत्र स्थित रोहिणी खोला किनारमा पेट्रोलियम भण्डारण गर्न भूमि सम्याउने तथा रुटेनिङ वाल निर्माणको कार्य थालनी गरेको हो। बुधबार ओमसतिया गाउँपालिकाका अध्यक्ष मन्जित कुमार यादव र रोहिणी गाउँपालिका अध्यक्ष विद्या प्रसाद यादवले संयुक्त रूपमा उक्त कार्यको शुभारम्भ गर्नुभयो। रुपन्देहीको भलवारी डिपोको भण्डारण क्षमता कम भएको तथा बस्ती नजिक रहेकाले निगमले खरिद गरेको 13.5 बिघा जग्गामा नयाँ भण्डारण गृह निर्माण गर्न लागि निगमले जनाएको छ। सो भण्डारणले लुम्बिनी प्रदेशको 20 दिनको माग धान्नेछ। निगमले पेट्रोलियम पदार्थको भण्डारण क्षमता अभिवृद्धिका लागि देशका विभिन्न स्थानमा भण्डारण गृह निर्माण गर्दै आएको छ। कार्यक्रममा रोहिणी गाउँपालिकाका अध्यक्ष विद्या प्रसाद यादवले परियोजना निर्माणमा स्थानीय सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता गर्दै निगमले स्थानीयवासीको चासो सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। ओमसतिया गाउँपालिकाका अध्यक्ष मन्जित कुमार यादवले स्थानीय जनतालाई रोजगारी दिने तथा यस क्षेत्रको विकासमा ध्यान दिन आग्रह गर्नुभयो। करिब 3 अर्ब लागतमा भण्डारण गृह निर्माण गर्न लागि भण्डारण गृह निर्माण परियोजनाका संयोजक प्रदीप यादवले जानकारी दिनुभयो। सो स्थानमा डिजल भण्डारणका लागि 2100 किलोलिटर क्षमताका 3, पेट्रोल भण्डारणका लागि 1600 किलोलिटर क्षमताका 2 र मट्टीतेल भण्डारणका लागि 70 किलोलिटर क्षमताका 3वटा ट्याङ्क निर्माण गरिने उहाँले बताउनुभयो। भण्डारण निर्माण भएसँगै हालको भलवाडे डिपो सोही स्थानमा सर्ने निगमले जनाएको छ। भण्डारण डिपोलाई बाढीबाट जोगाउन 2 मिटर अग्लो बाँध निर्माण गरी जमिन पुरिने परियोजना सुरु भएको संयोजक यादवले जानकारी दिनुभयो। आगामी असारसम्म तटबन्ध लगाउने र जमिन पुर्ने काम सम्पन्न गरिने जानकारी दिँदै उहाँले असोजभित्र परियोजनाको डिजाइन सम्पन्न गरिने बताउनुभयो। परियोजनाको डिजाइन काठमाडौँ विश्वविद्यालयले गर्नेछ। पेट्रोलियम भण्डारण गृह 2083 भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ।
ऐतिहासिक नम्बर लाखौँ करोड लाखौँ नम्बर दशौँ 5 लाखका नम्बर मान्छे आउँछन्। रिटेनिङ वाल लगाउँदाखेरि नम्बर कति हाइटमा के गर्ने त्यो पनि नम्बर व्यवस्थित नम्बर गर्नुहोला। र यहाँका नम्बर सम्पूर्ण नम्बर यो ओमसतिया रोहिणीका यहाँका जनता नम्बर बेरोजगार छन्, यहाँका नम्बर किसानहरू पनि नम्बर जग्गा दिएको छन्। यहाँ नम्बर काम गर्दाखेरि नम्बर उहाँलाई पनि नम्बर एउटा नम्बर रोजगारीको नम्बर पनि नम्बर वातावरण नम्बर बनाउनु होला म नम्बर भन्न चाहन्छु। र सबै नम्बर मैले नम्बर गर्नुपर्ने, हामीले नम्बर खेल्नुपर्ने नम्बर भूमिकाहरू, किनभने यो मैले नम्बर भनेको कुराहरू पनि भोलि यो नम्बर कुरा नम्बर अख्तियारमा पनि छ। हामी नम्बर आज शिलान्यास गर्दाखेरि भोलि नम्बर हामी एउटा नम्बर सरकारमा नम्बर बसिसकेपछि यो विवादित हुँदा हुँदा पनि नम्बर क्लियर आजसम्म आएको छैन।
हाम्रो यो यहाँ जुन भनिरहेको छ, यसको पहिला पनि बहुत विवादित कुरा आइरहेको थियो कि यहाँ आयल निगम यो खोलामा किन जग्गा लियो, यो यसको पनि हाम्रो विद्यार्थीले पनि भन्नुभयो, अनि प्रतिनिधिले पनि यसको जानकारी दिनु, किन विवादित भएर पनि यस्तो ठाउँमा भनिरहेको छ, पछि के नहोस्। तर हाम्रो यहाँ प्रविधिले पनि हेरेर के हुन्छ त्यसको विषयमा बुझेर गरिराख्नु होला। अनि यो जुन बनिरहेको छ अहिले आजको यो पछि जस्तो अब यो खोलामा हाइट बनाएर काम गरिन्छ कि अब किनकि माटो पुर्नै पर्छ, यसले गर्दा फेरि बाढी पनि नआउने पनि, किन खोला यो आएपछि ठुलै बाढी नै आउँछ, किनकि अब यो बाढी आउने बित्तिकै अरूतिर पनि खोल्न काट्ने डर त्यो पनि हुन्छ। त्यो हिसाबले हेरेर गरेको हुन्छ नि त। तर त्यही हिसाबले गर्नु, किनकि अब आयल निगम यहाँ भएपछि हाम्रो यहाँ पालिका दुवै विकास पनि हुन्छ, यहाँ रोजगार पनि सिर्जना हुन्छ। अनि हाम्रो भन्नुभएको थियो उहाँहरूले कि हाम्रो वडाध्यक्षले कि कमसेकम यहाँ भएपछि हाम्रो रोजगार पालिका ओमसतिया रोहिणीको यहाँको बेरोजगारको पनि रोजगार मिल्छ। त्यही हिसाबले गर्नु न कि अब यहाँ हामीले गर्ने फेरि बाहिरको मान्छेहरूले रोजगार दिने त्यो
को विवाद, अख्तियारको विवाद सम्पूर्ण क्लियर भएर यो जग्गामा निगमले खरिद गरेको झापा, सर्लाही, चितवन र भैरवाको जग्गामा परियोजना अगाडि बढाउनु पर्यो भनेर तपाईँको बजेट स्वीकृत भएर सचिवज्यू हाम्रो सञ्चालन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले स्वीकृत गरेर बजेटै पारित भइसकेको छ। तसर्थ यहाँ विवादित छैन। र अर्को यहाँ हाम्रो वडा अध्यक्षज्यूहरू, हाम्रो अध्यक्षज्यूहरूलाई के म प्रश्न पार्न चाहन्छु भने यहाँ कुनै पनि काम, कुनै पनि एक्टिभिटी गर्दाखेरि यहाँहरूसँग सल्लाह नगरिकन, सहयोग नलिकन हामी अगाडि बढ्दैनौँ। किनभने यहाँहरूले सल्लाह सहयोग दिनु भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यस्तै मेरो स्थानीय पत्रकार साथीहरूलाई पनि एकदम उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, केही कन्फ्युजन भयो भने सोध्नुहोला र कसरी हुन्छ, तपाईहरूले सहयोग नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ।